मेरो छोरी पनि सानो छ, मेरो भाइ बहिनीलाई मैले सम्झाउन खोजेको, मेरो छोरी सानो छ, सानै उमेरमा बच्चा बिहे भयो। बिहे कसरी भयो? योभन्दा एक वर्ष अगाडिको कुरा। म चुनावमा अगाडि हिँड्दै गर्दाखेरि छोरीले उता ताक छोपेर हातपात गरेर लगिसक्यो। मैले छुटाउन सकिनँ। अब मेरो चुनाव छुटाऊँ कि उता छोरीलाई छुटाऊँ कि दुश्मनी गरौँ कि झगडा मारौँ कि कसो गरौँ? म मुर्छा खाएर अनि बोल्न छोडेर मेरो छोरीलाई मैले आत जात गराइदिएँ। अनि छोरी चाहिँ दुई जिउको भइसकी, अर्को घर गइसकेपछि दुई जिउको भइसकी, छोरी छ कमजोरी। त्यो कमजोरी शरीरमा मैले त्यो अगाडि फिल्म हेर्दै गर्दाखेरि मेरो नानी बच्चाको याद आयो कि मेरो बच्चाले कसरी बच्चा जन्माउने हो, त्यो छोरी मर्ने हो कि बाँच्ने हो। त्यता त मलाई हुन त मेरो पनि 16 वर्षमा बच्चैमा बिहे भएको हो, तर त्यो बच्चाको कारण बच्चा हेर्दाखेरि हेर्दै गर्दा मेरो मन रुन्छ। मैले न बच्चा फाल्न सकेँ, न अरू कसैले धकेल्न सकेँ, न मेरो जिन्दगी धकेल्न सकेँ, न छोरीको जिन्दगी धकेल्न सकेँ। म त्यत्तिकै मुर्छा परेर आज छोरी दुई जिउ भइसकेपछि त्यो छोरीलाई मैले कसरी बचाउँला भन्ने धेरै तरास छ मलाई पनि। त्यो तरास अबदेखिका आमा बुवाले बच्चालाई राम्रोसँग सम्झाइदिनु होला, यस्तो त मेरो छोरीले जस्तो त नहोला।
र आजको चलचित्रले एकदमै धेरै मन छुयो, एकदमै धेरै, किनकि हाम्रो मम्मीहरूले पनि त्यस्तै भोग्नु भयो र हामीले पनि, हामीले नभोगे तापनि हामीले हाम्रो मम्मीहरूदेखि सिकेका छौँ, हाम्रो हजुरआमा हजुरबादेखि सिकेका छौँ। उहाँहरूले भन्नुहुन्छ कि हामीले यस्तो दुःख गरेको, उस्तो दुःख गरेको, यस्तो थियो उस्तो थियो भनेर एकदमै सुनाउनुहुन्छ। त्यसैले आज त्यो जुन चलचित्रमा एकदमै प्रशस्त पारिदियो कि नारीले कस्तो दुःख भोग्नुपर्ने रहेछ, पुरुषले कस्तो व्यवहार देखाउने रहेछन् र घरको सासूले नै बुहारीले कस्तो दमनमा राख्नुपर्ने रहेछ भनेर हामीले प्रशस्त बुझ्यो। अब आउँदो दिनहरूमा तपाईँहरूले सम्पूर्णमा यसरी जसरी फिल्म हेर्नुभएको छ त्यसरी फिल्म अनुसार तपाईँले सम्पूर्णमा प्रशस्त पारिदिनु होला, तपाईँहरूले हिम्मत नहारिदिनु होला, नारीलाई धेरै सम्मान दिनुहोला, यसरी नारीले नारीको अधिकार जमाउने कोसिस गर्नुहोला, नारीले नारीले सम्मान गर्नुहोला। कतिपय यस्तो ठाउँहरूमा अझै पनि भइरहेको हुन्छ कि महिला पुरुष अगाडि जाने, महिला पछाडि पर्ने त्यस्तो हुन्छ। तपाईँले यस्तो देख्नुभयो भने तपाईँले तुरुन्तै यस्तो नगर्नु हुँदैन भनेर तपाईँले महिलालाई अगाडि बढाउनु कोसिस गर्नुहोला र बुझ्नुहोला, जान्नुहोला। दिदीबहिनीहरू।
रुने होइन नरु, यो त रुनुको लागि होइन, तिमीहरूले सचेत होला भनेर देखाएको फिल्म है, रुने होइन। के कुरा सिक्यो, अब के प्रतिबद्धता गर्ने है, अब राम्रो लाइन है। ल बोल्नु त, बोल्नु त, कस्तो राम्रोसँग बोल्नुहुन्छ बहिनी ल।
मैले यो टिभी हेरेर थाहा पाएँ कि आमा बुवा जति माया गर्ने मान्छे कोही हुँदैनन् भनेर। र सम्पूर्ण साथीहरू आफ्नो आमा बुवाको सधैँ ख्याल गर्नु होला। आफ्नो आमा बुवा जति माया गर्ने मान्छे कोही हुँदैन रहेछ बल्ल थाहा पाएँ। यति भनेर म यहाँबाट बिदा हुन्छु।
घन्टा जति आँसु बगाउनु भएको छ नि, यो आँसुले हजुरहरूले भोलिको भविष्य हजुरले सुनौलो बनाउनु पर्नेछ। यो फिल्मबाट धेरै कुरा हामी अर्को सेसनमा प्रवेश गर्न चाहन्छौँ। यसै क्रममा यहाँ मैले केही विशिष्ट नाम चाहिँ भएन, सबैजनालाई म एकमुष्टमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र भाइ बहिनीहरू फिल्म।
जन्माउँदाखेरि मेरो बाबु जन्माउँदा मलाई समस्या भएको थियो। मलाई लगभग एक महिनासम्म म सबै मेरो शरीर, अब हजुरहरूसँग त सबै कुरा भन्नुपर्छ किनभने नानी बाबुले पनि बुझ्नुपर्छ। मेरो शरीरहरू सबै एकदम समस्या भएको थियो। एक महिनासम्म मैले धेरै दुःख पाएर अनि पछि लास्टमा मेरो शरीर मलाई ठिक भएको थियो। र बालविवाहले गर्दाखेरि धेरै समस्या हुँदो रहेछ। एउटा शिक्षाको कारण भन्दा पनि हाम्रो त्यति बेला शिक्षामा नि थियो र एउटा लोकल गाउँघरले चलन पनि त्यस्तो थियो। किनभने मेरो मम्मी मलाई 13 वर्ष हुँदाखेरि मम्मीले छोड्नु भएको। विशेष गरी मम्मी भएको भएपछि मैले उमेरै पुगेर विवाह गर्दा पनि मेरो मम्मी नभएको कारणले पनि म एकदम अब कहाँ जाने कसरी जाने भन्ने बाबा छोरा मान्छेसँग धेरै समस्या हुँदो रहेछ। बाबासँग सबै कुरा गर्न गाह्रो पर्दो रहेछ। बाबा नभएको कारणले पनि मम्मी नभएको कारणले पनि मैले छिटो विवाह गरेको लाग्छ मलाई अहिले मेरो सोचाइमा। किनभने मलाई सम्झाइ बुझाइ गर्ने घरमा यस्तो हुन्छ भनेर मम्मीले मलाई सम्झाइ बुझाइ गरेको भएपछि मैले त्यो समय मैले विवाह गर्ने थिएन होला। किनभने मेरो घरमा कसैले मलाई गार्जेनहरूले सुझाव सल्लाह नदिएको कारणले मैले विवाह गरेर बाल विवाह म खासै बाल विवाहै पर्छु। त्यो कारणले पनि सबैले यो कुरालाई मनमा आज हेरेर मात्र होइन, हजुरहरू रोउनु भयो, रोएर मात्र हुँदैन नानी बाबु, त्यसलाई भित्र आज के हेर्नु त, त्यो भित्र जुन आजको फिल्मको भित्र जानुपर्छ तपाईँहरूले। त्यो भित्र छिर्नु भयो भने बल्ल त्यसले के गर्छ भने मनमा राख्यो भने मात्र बल्ल काम लाग्छ। जसरी आज रोयौँ अनि बाहिरदेखि हाँसेर किलिल्ल हाँस्दै गयो भने त्यो कुरा आजै सिद्धिन्छ। त्यो कुरालाई तपाईँहरूले मनमा राख्नुपर्छ, मनमा राखिरहनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
संस्कृति, हाम्रो परम्परालाई उजागर गरेको छ। त्यसो भएको हुनाले अब हामीले यो फिल्ममा जे जे क्रियाकलाप देखेका छौँ, जे जे दृश्य देखेका छौँ, त्यो दृश्य यो समाजमा नहोस्। आजका मितिदेखि तपाईँ जतिजनाले देख्नुभएछ सबैको आँखा रसायो नि, अन्याय त देख्न सकिने नरहेछ होइन। त्यो महिला छटपटाएर ब्लडै ब्लड, रगतै रगत बगेको पनि तपाईँहरू देख्न सक्नु भएन होइन। ससुराले हेलो, सासूले हेला होचो गरेको पनि तपाईँहरूले देख्न सक्नु भएन होइन। स्वास्थ्यका हिसाबले हामी स्वस्थ रहन सिक्नु पर्यो। अनि नीति नियम जस्तो विवाह गर्ने बेलामा हामीले आफ्नो जीवन जिउन बिहा त गर्नै पर्छ। कोही कतै मात्रै छोरा मान्छे पनि झ्यामु बस्छ, छोरी मान्छे पनि झ्यामु बस्छ, तर जीवन त सँगसँगै समाजसँग चल्छ नि। त्यसो भएको हुनाले हामी विवाह गर्न पर्यो भने तपाईँहरूलाई मन परेको केटा अथवा केटी बिहा गर्न पर्यो भने 20 पारी गएर बिहा गर्नुहोस्। त्यो पनि अभिभावकलाई, आमा बाबालाई भनेर। तपाईँलाई मन परेको केटो छ भने म फलानासँग जान्छु बाबा आमा भन्दा हुन्छ, दाइ भाइ भन्दा हुन्छ, लुक्न पर्दैन, त्यो राखी अँड्याएर खुट्टा थोक्दै डुवर्नै पर्दैन। हेर्नु, गाजा बाजा बजाएर धुमधामले विवाह हुन्छ। त्यसो भएको हुनाले यो फिल्मले के एउटा चाहिँ शिक्षा दियो भने हाम्रो परम्परा, संस्कार, संस्कृति धर्मावलम्बी पनि छ र संस्कार संस्कृतिलाई बचाउँदै गर्दा, जगेर्ना गर्दै गर्दा यहाँ विकृति पनि आएको छ, घरेलु विकृति पनि आएको छ भन्ने शिक्षा यो चाहिँ जुना फिल्मले दिएको महसुस गर्दै मेरो दुई भनाइ यहीँनिर अन्त्य गर्दै यहाँहरू सबैलाई फेरि पनि नमस्कार गर्दै बिदा हुन चाहन्छु। हवस्।
सायद कार्यक्रम भनेपछि त्यही भाषणै गर्ने होला भनेर होला मेरो भाइ बहिनीहरू चाहिँ अलिकति कम उपस्थित भए, नभए एकदमै यो 6 क्लासदेखि 12 क्लाससम्मका बालबच्चाहरूले एकदमै हेर्नै पर्ने फिल्म चाहिँ रहेछ। र अर्को अभिभावकहरू पनि एकदमै हेर्नै पर्ने। अब कतिपय पछि आउनु भएको छ, नभए यहाँनिर सबै भयौँ भने अझै एक सो देखाउँछौँ भन्ने कुरा पनि सरहरूले गर्दै हुनुहुन्छ। पछि धेरै पछि आउनु भएको छ। हामी अगाडि नै आएर हेरेकोमा चाहिँ फिल्म हामीलाई कस्तो लाग्यो त भन्दाखेरि मेरो विचारमा म पनि रोएँ, भाइ बहिनीहरू पनि रोए। त्यो रुनु भनेको हामीलाई छुनु हो, हाम्रो मनलाई छुनु हो, एकदमै जिन्दगीसँग मेल खाएको यो यथार्थ हो जस्तो चाहिँ यो कथाले दिएको कारणले गर्दाखेरि हामी अलिकति प्रभावित भयौँ चलचित्रबाट। विषय हामीले त्यो कार्य गर्न चाहिँ हामीले बाध्य गराउँछौँ, हाम्रो शरीरले त्यो थाम्न नसकेर चाहिँ के हो त मातृ मृत्यु हुन चाहिँ पुग्छ भनेर चाहिँ स्वास्थ्यले भन्छ। त्यसैले हामीले यो फिल्मबाट के एउटा ज्ञान एकदमै ठुलो महत्त्वपूर्ण ज्ञान प्राप्त गऱ्यौँ भन्दाखेरि जब उमेर नपुगेर विवाह गरिसकेपछि ज्यानै जाने खतरा चाहिँ हुँदो रहेछ है। योबाट चाहिँ हामी अलि सचेत हुनुपर्छ भन्ने कुरा एउटा। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि नानी बाबुहरू त झन् हामी त पढ्दै गरेको हो, पढाइलाई।
भोलि ध्यान दिने हो। पढ्दा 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 अस्ति हाम्रै यहीँ विद्यालयमा हाम्रो डक्टर सरहरू हुनुहुन्छ, प्राविधारका डक्टर सरहरूले चाहिँ जब इन्टर चाहिँ साइन्सबाट क्लियर गरिसकेपछि ब्याचलर पढ्नको लागि 6 वर्ष लाग्दो रहेछ त्यो डक्टर अगाडि डक्टर भनेर लेख्नको लागि। हाम्रो सरहरूले के भन्नुहुन्छ भन्दाखेरि जब हामी इन्टर क्लियर गर्छौँ त्यसपछि डक्टर पढ्नलाई हामीले 6 वर्ष त्यसैमा विलिन हुन्छौँ। 6 वर्ष त्यहीमै हामी के हो त त्यही डुबिसकेपछि 6 वर्षपछि त हाम्रो त उमेरै जाँदो रहेछ। त्यसपछि हामी कुनै पनि 30 वर्षभन्दा तलका डक्टरहरूले हामीले कसैले पनि बिहे गरेको छैनौँ, किनभने त्यो हामीले पढ्दा पढ्दै पढ्दा पढ्दै अब त्यो पढाइमा हामीले के हो त समय बिताउँदा बिताउँदै हामीले पारिवारिक कुराहरू चाहिँ बिर्सिँदो रहेछौँ, अब विवाह गर्ने कुराहरू चाहिँ बिर्सिँदो रहेछौँ म्याडम भनेर चाहिँ सरहरूले अघि हजुरले देख्नुभएको थियो। अच्युत डक्टर सर पनि त्यो विवाहै गर्नुभएको छैन। हामीसँग 33 वर्षको एउटा तुलसी पाण्डे सर हुनुहुन्छ, विवाहै गर्नुभएको छैन। डक्टर सरहरू हुनुहुन्छ, उहाँहरूको सोच चाहिँ के हो भन्दाखेरि अलिकति आफ्नो खुट्टामा आफै उभिएर नै बल्ल के हो त विवाह गर्नुपर्छ भन्ने कुरा नै हो।